यो संसारमा सोझो जिब्रो भएको मान्छे पनि फेला पर्यो नि त। पृथ्वी सुब्बा गुरुङ, सञ्चार मन्त्री, सरकारका प्रवक्ता, उहाँले आज राष्ट्रिय सभामा बोल्दै मेरो जिब्रो सोझो छ, घुमाउरो छैन भनेर भन्नुभयो। अनि त्यसपछि म घर आएर ऐना हेर्दै निकाल्छु, अनि हाम्रो जिब्रो त घुमाउरो छ, किन भन्दा यी ल हेर्नुहोस्, अब यो हाड नभएको जिब्रो त लरबरिन्छ भन्छन् नि त। अब सञ्चार मन्त्रीको जिब्रो सोझो छ भनाइको मतलब उहाँको जिब्रोमा पक्कै पनि हाड हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँ नगरिकन सोझो तरिकाले जान्छ भनिसकेपछि यो भनेको त संसारमै नभएको एउटा घटना। जिब्रो सोझो छ भनेपछि जिब्रो सोझो भएका मान्छेहरूले प्याच्च प्याच्च बोल्दा रहेछन् भनिसकेपछि अब प्रधानमन्त्रीको पनि जिब्रो सोझो छ कि उहाँको जिब्रोमा नि हड्डी छ कि, त्यो पनि एउटा चाहिँ आयोग गठन गरेर छानबिन गर्न पर्यो होइन। भनिसकेपछि त यो कुरा त अब नेपालको एउटा गहनाको रूपमा एउटा चाहिँ पर्यटकहरूलाई पनि त तान्नेको चाहिँ रूपमा चाहिँ हामीले लिन सक्नु पर्यो नि त। अब सोझो जिब्रो कस्तो हुँदो रहेछ भनेर चाहिँ हेर्नलाई पर्यटकका भिड लाग्छन्, भिड लागेपछि नेपालको चाहिँ आम्दानी बढ्छ होइन। पुरै लाइन मन्त्रीका चाहिँ घर अगाडि चाहिँ किन भन्दा we came to Nepal to see the tongues, straight tongues, I'm from Australia, I'm from America भनेर चाहिँ यसरी आइसकेपछि त भोलि त अब नेपाली त विदेश जानै पर्दै पर्दैन नि, त्यही जिब्रोको चाहिँ व्यापार गरेर भइहाल्यो होइन त। तपाईँहरूलाई कस्तो लागेको नि एकचोटि ऐना हेर्नुहोस्, कतै तपाईँको जिब्रो पनि सोझो छ कि।